माथि भिरमा गएर एक भारी घाँस ल्याएर आउनु पर्यो। त्यतिन्जेलसम्म सामान आयो भने राख्न पर्ला, आएन भने घरतिर जानु पर्ला। काजी साहबले नि खासै गाली गर्नुहुन्न होला। ए कान्छ दाइ, होइन के लाउनलाई बारी खन्दै हुनुहुन्छ हौ?
के हुनु नि मने, यहाँ अलिकति बारी खाली थियो अनि यसो धनियाँ रोपौँ कि भनेर खन्दै पो छु त म त।
ए
अनि त चाहिँ कता जान लागिस् नि मने?
कता हुनु नि कान्छा दाइ, सानो काजीको त्यहीँ पर डाँडाबारीमा गएर एक भारी डाला घाँस ल्याऊँ कि भनेर जान लागेको।
मने, तेरो बुढीलाई हामीले सम्झाएर बुझाएर अह हुँदैन, त आफै सम्झा है। होइन कति रुखो बोल्छिन् है बोल्न पनि, हामी त उनको दाजुभाइ नै होइन जस्तो गर्छिन्।
तपाईँलाई थाहा छँदैछ नि दाइ तिनको बानी। मैले एक शब्द बोल्यो कि मलाई दुई चार शब्द फर्काइहाल्छिन्, त्यसमाथि कस्तो रुखो वचन लाउँछिन्। अब मैले के गरी सम्झाउने होला?
मने, तेरो र छोरीको माया र साथ सहयोगले गर्दा मैले त्यो बुहारीलाई केही भन्न सकेको छैन। त्यसमाथि दिउँसोमा तेरी र मेरी बुढी हिजोआज सँगै हुन्छन्। मेरी बुढीलाई पनि के के कुरा सिकाउँछिन् जस्तो लाग्छ हौ मलाई त। मेरी बुढी पनि रुखो रुखो हुँदै गएको छ हिजोआज। सायद बुहारीको कुरा सुनेर हो कि, एकचोटि बुहारीलाई सम्झा है।
हुन्छ दाइ, म एकपटक सम्झाउँछु। अब मैले सम्झाउँदा पनि मानिनन् भने हजुरले पनि सम्झाउनु होला। दाइ, हामी यस्ता कुरा भरे घरमा नै बसेर गरौँला। अहिले म जान्छु, मलाई पनि अलि हतार छ। फेरि यता काजी साहबको सहरबाट सामान आउने कुरो छ, आयो भने घाँसै नलिकन फर्किनुपर्छ। अहिले जान्छु ल।
ल भाइ ल।
ल दाइ।